भरतपुर सामुदायिक हस्पिटल लिमिटेड प्रस्तुत गर्दछ कार्यक्रम स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजनमा। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
दर्शकवृन्द, यहाँलाई क्रिस्टल टेलिभिजनको यो प्रस्तुति स्वास्थ्य दर्पण यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँ क्रिस्टल टेलिभिजन सँगसँगै नवलपरासीको एकमात्र टेलिभिजन देवचुली टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ। हामी स्वास्थ्य सन्देश र स्वास्थ्य दर्पण सातामा एक एक बार आउने गर्दछौँ। मङ्गलबार स्वास्थ्य सन्देश र यसरी नै बिहिबार स्वास्थ्य दर्पणको साथमा आउने गर्दछौँ। 8 बजे पछाडिको समयमा हामी उपस्थित हुन्छौँ र 9 बजेसम्म हामी रहने गर्दछौँ। यो विषयमा हामीले कुनै रोगको बारेमा एकजना विशेषज्ञ डाक्टरसँग उहाँकै व्यक्तिगत अनुभव र उहाँले बिरामीलाई दिने सेवा र भएका समस्याको बारेमा कसरी उपचार गरिन्छ, अवस्था के छ, कारण पनि यी यावत विषयमा हामी छलफल गर्दै आइराखेका छौँ। र हामीले समयले साथ दिँदा र विषयवस्तु अलिक वेग नभएको अवस्था हामीले फोन पनि ल्याएका छौँ। यहाँको जिज्ञासा समस्यालाई समावेश गर्ने प्रयास पनि गरेका छौँ। आज हामी मानसिक रोग र रोगीहरूको अवस्था के छ र एकदमै जान्नै पर्ने बेसिक कुराहरू, मानसिक रोग भन्नाले के बुझिन्छ, यो धेरै खालको रोग भन्दा पनि बिरामी आफैले, बिरामीको आफन्तले, स्वास्थ्यकर्मी समेतले जान्नुपर्ने विषयलाई हामी आज उठाउने प्रयासमा छौँ। वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर सुनिल कुमार शाह हुनुहुन्छ, भर्खरको हुनुहुन्छ। हामी उहाँसँग छलफल गर्नेछौँ। डाक्टर साहब, स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम।
डाक्टर साहबको सुनिल कुमार शाह मैले मानसिक रोग विशेषज्ञ भनेर परिचय दिएको छु।
हजुर।
यसबाहेक अन्य परिचय छ भने दिनुहोस् न।
म चाहिँ अब मानसिक रोग विशेषज्ञ नै भयो। पुरानो मेडिकल कलेज र भरतपुर सामुदायिक अस्पतालसँग सम्बद्ध छु। अनि खास घर चाहिँ जनकपुर हो, बसोबास चाहिँ चितवनमै छ। अहिले लगभग 3.5 वर्ष भयो मानसिक रोगमा एमडी गरेर चाहिँ भरतपुरमा काम गर्न थालेको।
ठिक छ डाक्टर साहब, विषयतिर जाउँ। जस्तो विषयमा प्रवेश गर्दाखेरि सुरुमै बताइदिनुहोस्, जस्तो मानसिक रोगी भन्छौँ हामीले, एउटा लाइनले कसरी परिभाषित गर्छ कि एउटा विशेषज्ञलाई?
हजुर, सजिलो भाषामा भन्दाखेरि चाहिँ हाम्रो सुखी, सफल र म चाहिँ सही रूपमा सम्पन्न पनि भन्छु हुनको लागि चाहिँ शारीरिक स्वास्थ्य मात्रै नभएर सँगसँगै चाहिँ मानसिक रूपमा र सामाजिक रूपमा पनि हामी सबैजना स्वस्थ रहन जरुरी हुन्छ। र मानसिक स्वास्थ्यमा चाहिँ तपाईँको सोच, भावनाहरू र हाम्रो व्यवहारहरू, यसमा चाहिँ तालमेल मिलेन भने चाहिँ यस्ता खालका समस्याहरू आउँछन्, जसले गर्दाखेरि चाहिँ मान्छेको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा तथा गरेर प्रोफेसनल लाइफमा सबैतिर ह्याम्पर हुन्छ, समस्या आउँछ। अनि त्यतिखेर मान्छे मानसिक रोगी भएर आउँछ।
डाक्टर साहब, मैले के बुझ्न खोजेको भन्दा जस्तो मानसिक रोग भनेको के हो भन्दाखेरि तपाईँले कसरी परिभाषित गरिदिनुहुन्छ बुझ्ने भाषामा, मैले त्यो बुझ्न खोजेको।
त्यही भन्दैछु, मतलब त्यो भावनामा खराबी आयो, सोचमा खराबी आयो, त्यसपछि व्यवहारमा खराबी आयो। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेको व्यक्तिगत जीवनमा अनि पारिवारिक जीवनमा, काम गर्ने ठाउँमा, सबै ठाउँमा समस्या आउँछ। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले मानसिक रोग भएको भन्दछौँ। जस्तै उदाहरणको लागि चाहिँ सजिलो बुझ्न किसिमले हामीले चाहिँ दुई किसिमका मानसिक रोगी भन्छौँ, न्युरोसिस र साइकोसिस। साइकोसिस भन्नाले चाहिँ जस्तै हामीले जुन साधारण पागलपन भन्छौँ, जसलाई चाहिँ म बिरामी हो भन्ने कुरा नै थाहा हुँदैन, उसले आफ्नो हेरचाह गर्न सक्दैन, उसले आफ्नो चाहिँ परिस्थितिहरू बुझ्न सक्दैन र गम्भीर प्रकृतिका हुन्छन्, उपचार गर्न पनि अप्ठ्यारो खालको हुन्छ। भने अर्कोतिर आफू बिरामी भएको थाहा हुन्छ, आफूलाई एकदम समस्या हुन्छ, पीडा हुन्छ, जस्तै डर लागिराख्ने, छटपटी भइराख्ने, चिन्ता हुने, नरमाइलो लागिराख्ने, त्यस्ता खालका निन्द्रामा समस्या आउने, खानामा समस्या आउने, आफू बिरामी भएको अनुभव हुन्छ। उस चाहिँ म बिरामी हुँ, म जचाउन जानुपर्छ भन्ने खालका एक खालका बिरामी हुन्छन्, जसलाई हामी न्युरोसिस भन्छौँ। भने अघि भने जस्तै म बिरामी होइन, मलाई हस्पिटल लैजानु पर्दैन, तर गम्भीर प्रकृतिका मानसिक रोगहरू हुन्छन्, तिनलाई चाहिँ साइकोसिस भन्दछौँ। अब उदाहरणको रूपमा लिएर जाँदाखेरि चाहिँ जस्तै डिप्रेसन, एकदम कमन मानसिक रोगहरू जस्तै डिप्रेसन भएदेखि लिएर चाहिँ विभिन्न खालका एङ्जाइटी भन्छौँ, एङ्जाइटी खालका रोगहरूदेखि लिएर कुलतका जाँड, रक्सी, हेरोइन, अरू गाँजाहरूको बानी पर्ने रोगहरूदेखि लिएर तनावले गर्दाखेरि हुने विभिन्न खालका रोगहरूदेखि लिएर चाहिँ पर्सनालिटीका डिसअर्डरहरू र अरू बालबच्चामा हुने, वृद्धावस्थामा हुने विभिन्न बानी व्यवहारका खराबीहरू हुन्छन्।
जस्तो कुनै पनि व्यक्तिमा उसले दैनिक रूपमा गर्ने उसको आनी बानी व्यवहारमा परिवर्तन आयो भने, अलिक फरक भयो भने मानसिक रोगीको लक्षण हो भन्न मिल्छ कि मिल्दैन त्यसो?
हजुर, त्यसलाई चाहिँ हामीले अलिक डिटेलमा बुझ्नुपर्ने हुन्छ, तर हेर्नुपर्छ। जस्तै कसैको चाहिँ हेराइमा परिवर्तन भयो, पहिला हँसिलो खसिलो मान्छे चाहिँ गुम्म परेर बस्छ, निराश देखिन्छ, अनुहारमा हाँसो, वातावरण अनुसार परिस्थिति अनुसार अनुहारमा देखिँदैन, लुगा लगाइमा, खुवाइमा, कपाल कटाइमादेखि लिएर नुहाइ धुवाइ सरसफाइमा चाहिँ समस्याहरू आउन थाल्यो। काम गर्ने ठाउँमा चाहिँ जुन टिमवर्क हुनुपर्छ त्यसमा समस्या आउन थाल्यो, उसको काम गर्ने जाँगरमा परिवर्तन आउन थाल्यो, उसले भइरहेको घटनाहरूलाई लिने जुन सामान्य मान्छेले लिने भन्दा फरक प्रकृतिले लिन थाल्यो भने त्यतिखेर चाहिँ मानसिक रोग हुनसक्छ, शङ्का गर्नुपर्ने हुन्छ।
जस्तो डाक्टर साहब, एउटा बच्चा छ जो बोल्न सक्छ र उसलाई आर्थिक भार परेको छैन।
हजुर
एउटा टिनेजको कुरा गरौँ, करिब 20 वर्ष ननागेको उमेर समूह, एउटा 20 वर्षदेखि 40 वर्ष बिचको समूह र एउटा 40 वर्ष पछाडिका उमेरका समूहका व्यक्तिहरूमा आफ्नै किसिमको भावनात्मक, सामाजिक, आर्थिक, पारिवारिक सबै एउटा बाध्यताहरू हुन्छन्, आफ्नै उद्देश्य छन्, बाँच्नु छ, असलसँग बाँच्नु छ, सम्पन्न तरिकाले बाँच्नु छ, जीवनलाई चाहिँ अगाडि बढाउनु छ, प्रतिस्पर्धा छ, आफ्नै किसिमको तनाव हुन्छ।
हजुर हजुर।
अब कसरी पहिचान गर्ने कसलाई? त्यस्तो लक्षणहरू यहाँहरूले उपचार गर्ने क्रममा, पढ्ने क्रममा त्यस्तो कुनै त्यसरी क्याटेगोरी गरेर त्यस्तो के छुट्याएर गर्नुहुन्छ?
यसो जस्तै खास गरेर चाहिँ कम उमेरका बालबालिकाहरूमा पनि जस्तै हामीले डिप्रेसन आउँछ होइन, त्यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि अलि विभिन्न प्रकृति चाहिँ फरक हुनसक्छ। जस्तै बच्चाहरूमा चाहिँ स्कुलको पढाइमा चाहिँ बिग्रिँदै जाने, अनि बदमास बढी गर्ने, अनि कुलततिर चाहिँ जाने सम्भावना बढी भएर आउने, त्यस्ता खालका लक्षणहरू हुन्छ भने डिप्रेसन नै हुँदाखेरि चाहिँ उमेर भएपछि बल्ल अनि त्यसपछि चाहिँ जुन सामान्य हामीले कुरा गर्ने खालका डिप्रेसनका लक्षणहरू रुने, निराश हुने, चिन्ता मानिराख्नेदेखि लिएर चाहिँ निन्द्रामा, खानामा समस्या आउने खालका देखिन्छन् भने अझै उमेर बढी हुँदै जाँदाखेरि चाहिँ मतलब दुखाइहरू अनि मतलब व्यक्ति चाहिँ निराश भए पनि आउँदाखेरि चाहिँ टाउको दुखेको अथवा छाती दुखेको अथवा पेट दुखेको, जाँच्दाखेरि अरू केही नभेटिने अथवा झमझम गर्ने, पोल्ने त्यस्ता खालका लक्षणहरू आउने, तर भित्र वास्तवमा चाहिँ जड चाहिँ निराशापन भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि बच्चामा, युवा अवस्थामा अथवा बुढ्यौली अवस्थामा चाहिँ एउटै रोग डिप्रेसन हुँदाखेरि पनि हस्पिटल आउने प्रेजेन्टेसन चाहिँ फरक हुनसक्छ।
जस्तो 5 वर्ष माथिका र 12 वर्ष नकटेका उमेर समूहका ती बाबु नानीहरूको आनी बानीमा खराबी छ, अर्थात् मानसिक तनाव छ, अर्थात् कुनै मानसिक रोग छ भनेर पहिचान गर्नको लागि बाबुआमालाई पनि अलिक कठोर होला, गाह्रो होला। त्यस्तो उमेर समूहलाई हामी कुनै एउटा दायराभित्र राखेर समस्या देखिएको पाउनु भएको छ?
धेरै समस्याहरू हुन्छन्, तर कस्तो हुन्छ भन्दाखेरि हाम्रोमा चाहिँ अब जस्तै म कसरी समस्या कहाँबाट नोटिस गर्नुपर्छ भन्दाखेरि पहिला ठिकठाक पढाइ भइरहेको बालबच्चा स्कुल राम्ररी गइरहेको स्कुल जान खोज्दैन, ठिक छ। पढाइमा चाहिँ पहिला ठिकठाक थियो, अहिले बिग्रिँदै गइरहेको छ। पहिला राम्रो मतलब घुलमिल गर्थ्यो बच्चासँग, राम्ररी खेल्थ्यो, खेल्ने समयमा त्यो व्यवहार परिवर्तन भएर आयो, उसको आनी बानीमा परिवर्तन, जिद्दी भएर आयो, घमण्डी भएर आयो, छिटो रिसाउने भएर आयो भनेपछि पहिलाभन्दा परिवर्तन हुँदै गयो, अथवा चाहिँ स्कुलबाट कम्प्लेन आउन थाल्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अझै गहन अध्ययन गर्नुपर्ने हुन्छ।
मैले यो बच्चाको प्रसङ्गलाई किन कोट्याइराखेको भने डाक्टर साहब, कुनै बच्चाले जिद्दी गर्यो, कुनै चिज चाह्यो, अलिक गरिब परिवारको छ भने चाहेर पनि दिन नसक्ला, सम्पन्न परिवारको छ भने जिद्दी जति दियो उति मातिन्छ भनेर व्यवस्था पनि गरेर, तर समस्या उसलाई मानसिक समस्या हुनसक्छ। यो प्रसङ्गलाई मैले जोड्न खोजेको बच्चाहरूमा।
हजुर, होइन, बच्चाको त सामान्य प्रकृति नै हो त्यो चाहिँ, तर त्यसले गर्दाखेरि जब समस्या आउन थाल्छ त्यसले चाहिँ भनौँ न त्यही कुराले गर्दाखेरि बुवा आमालाई अप्ठ्यारो हुन्छ।
होइन, अझ स्पष्ट बनाइदिनुहोस् न, ती जिद्दीपनले आज मानसिक समस्या ल्याउने हो अर्थात् त्यो जिद्दीपनलाई हामी मानसिक समस्याको लक्षण हो भन्न सकिन्छ, के हो अवस्था?
होइन, केही हदसम्म त्यही जिद्दीपन सामान्य हुनसक्छ, तर जब त्यही जिद्दीपनले चाहिँ बच्चाको चाहिँ भनौँ न सबै कुरा मतलब साथीसँग घुलमिल गर्नेदेखि लिएर पढाइदेखि लिएर घरमा गर्नुपर्ने बानी व्यवहारमा समस्या आउन थाल्छ, तब मात्र समस्या आउँछ।
त्यसो भएदेखि अब हामी टिनेजको कुरा गरौँ। 13 वर्षदेखि 21 वर्ष बिचका युवा युवतीको कुरा गर्दाखेरि के अवस्था पाउनु भएको छ यहाँले?
अब यो उमेरमा चाहिँ अब खास गरी अहिले चाहिँ हाम्रो परिवेशमा सबै नै उमेरमा चाहिँ सबैभन्दा कमन समस्या भनेकै डिप्रेसन छ। यो युवा अवस्था सुरु हुने बेलामा चाहिँ जुन कुलतका समस्याहरू, चुरोट खाने, गाँजा खाने अथवा चाहिँ ब्राउन सुगर हिरोइनहरूतिर लाग्ने, जाँड रक्सीको कुलतमा फस्ने, त्यस्ता खालका समस्याहरू बढी छन्।
अनि 40 वर्ष जस्तो 20देखि 40 र 40 वर्ष पछाडिका समस्या के के पाउनु भएको छ?
अब त्यसपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा पढाइ लेखाइ भयो कि भएन,
एउटा जीवनलाई सही बाटोमा जीवनको आफ्नो व्यवहारिक पक्षलाई डोर्याउने उमेर 20 वर्षदेखि 40 भनिन्छ, त्यो बीच समूहमा के पाउनु भएको छ?
हजुर, अब त्यसपछि चाहिँ अब मैले पढाइ लेखाइको कुरादेखि लिएर जागिर खाने कुरादेखि लिएर बिहाको कुरादेखि लिएर चाहिँ विभिन्न खालका जिम्मेवारीहरू बढ्दै जान्छन् अब यो उमेरमा आएपछि। अनि त्यसपछि आफूले गर्नुपर्ने कामहरू, जिम्मेवारीहरू गर्न नसक्दाखेरि अब विभिन्न खालका तनावसँग सम्बन्धित समस्याहरू हुन्छन्, जुन अब डिप्रेसन पनि हुनसक्छ, अरू एङ्जाइटीहरू पनि हुनसक्छ, कुलतका समस्याहरू पनि हुनसक्छ, यी विभिन्न समस्याहरू हुन सक्छन्। हामी चाहिँ आज हामीले
अलि डाक्टर साहब, त्यो प्रसङ्गलाई जोडाउन मैले आशय बुझे जस्तो लागेर अब अलिकति उमेर ढल्किएको 40 वर्ष पछाडिको प्रसङ्गलाई ल्याउँदाखेरि उमेरकै हिसाबमा नै मानसिक समस्या आउने त्यस्ता रोग हुन्छ कि हुँदैन, अर्थात् त्यस्ता बिरामीहरूको अवस्था पाउनु भएको छ कि पाउनु भएको छैन?
हजुर, अब उमेर अनुसार विभिन्न आवश्यकता हुन्छन्। बच्चामा एउटा आवश्यकता हुन्छ, उमेर बढ्दै गएपछि आवश्यकता अनि त्यसपछि हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी विभिन्न फरक हुँदै जाँदाखेरि चाहिँ अरू विभिन्न खालका समस्याहरू हुने हुन्। यो सबै उमेरमा नै हामीले अघि कुरा गरे जस्तै मुख्य समस्या चाहिँ हाम्रो परिवेशमा चाहिँ डिप्रेसन, एङ्जाइटी र कुलतका समस्याहरू नै हुन्।
कुलतकै हुन्।
डिप्रेसन, एङ्जाइटी, त्यसपछि कुलतका समस्याहरू।
ठ्याक्कै भन्दाखेरि नेपालको परिवेशमा तपाईँ काठमाडौँ बसेर विशेषज्ञ मानसिक रोगबाट नै सक्नु भएको छ आफ्नो विशेषज्ञता र चितवनमा हुनुहुन्छ, अवस्था के छ नेपालीहरूको?
हजुर, यो अवस्था भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ हामीले चाहिँ मानसिक रोगको बारेमा चेतना, पब्लिक अवेरनेसको कुरा गर्नुपर्ने हुन्छ। बिरामीहरू त धेरै छन् होइन, तर हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिरामीहरू चाहिँ सही उपचार पाउने ठाउँसम्म हाम्रो जुन ट्रेडिसनल बिलिफका कुरादेखि लिएर चाहिँ हामीले सही चेतना जानकारी दिन नसकेको विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ बिरामीहरूमध्येमा पनि जस्तै WHO को डाटा छ 350 मिलियन, 350 मिलियनभन्दा बढी डिप्रेसनका बिरामीहरू छन्। तर यति बिरामीमध्ये झन्डै झन्डै 10% बिरामीले मात्रै सही उपचार पाउँछन्। बिरामीको मात्रा सङ्ख्या धेरै छ, तर सही उपचार पाउने बिरामीहरूको सङ्ख्या चाहिँ एकदम कम छ। यो जुन ग्याप छ नि, यसलाई चाहिँ यो चाहिँ चेतनाको अभाव, अवेरनेस न, मतलब बिरामीलाई चाहिँ अनि खुलेर कुरा गर्न नसक्ने, मानसिक रोगको बारेमा चाहिँ भन्दा लाज मान्ने अथवा म मानसिक रोगी हो भनेर चाहिँ सम्बन्धित ठाउँमा जानलाई अप्ठ्यारो मान्ने, जुन हाम्रो चाहिँ ओ मानसिक रोगी भनेपछि एकदम ए पागल नै हो, बाटोमा हिँड्ने खालको बिरामी हुन्छ भन्ने जुन कन्सेप्ट छ, अनि जुन मानसिक रोगीले चाहिँ अरूहरूले पनि नराम्ररी लिने जुन परिवेश छ, त्यसले गर्दाखेरि चाहिँ लुकेर रहेको अवस्था।
लुकेर रहेको अवस्था छ। ठिक छ डाक्टर साहब। आदरणीय दर्शकबिन, हामी स्वास्थ्य दर्पणको यो प्रस्तुतिमा छौँ।
तपाईँ क्रिस्टल टेलिभिजनमा यो प्रस्तुतिलाई हेर्दै हुनुहुन्छ र नवलपरासीको देवचुली टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो मानव जीवनमा विभिन्न घटना परिघटना र त्यस्ता कतिपय दुःखले मात्रै होइन सुखले पनि मानसिक समस्या आउन सक्छ भन्ने विशेषज्ञहरूको पनि भनाइ छ। हामी जोडौँला प्रसङ्ग डाक्टर सुनिलसँग। हामी एकैछिन ब्रेक लिन्छौँ। ब्रेक पछाडि धेरै विषयमध्ये कुनै एउटा विषयलाई लिएर फेरि कुराकानी गरौँला। यहाँसँग पनि कुनै जिज्ञासाहरू हुन सक्छन्, समस्या छन् भने पनि भन्न अप्ठ्यारो लाग्न सक्छ टेलिभिजन मार्फत। र घुमाउरो पारामा तपाईँले आफ्नो उपनाम राखेर भए पनि राख्न सक्नुहुन्छ त्यस्तो कुनै समस्या छन् भने, होइन डाक्टर साहब?
हजुर,
उहाँलाई त्यस्तो समस्या छ भने र आफ्नो नाम भन्न, आफ्नो ठेगाना भन्न अप्ठ्यारो लाग्छ भने
केही समस्या छ भने आफ्नो परिचय नखुल्ने गरेर कुरा गर्दा पनि हुन्छ, अप्ठ्यारो लाग्छ।
यहाँलाई जसरी सजिलो सहज हुन्छ आफ्नो जिज्ञासा समस्या राख्न, त्यसरी नै आफू प्रस्तुत हुन सक्नुहुन्छ।
जसो
हाम्रो स्टुडियोको नम्बर 056 524 372 रहेको छ। आग्रह गरौँ ठ्याक्कै 8:30 पछाडि यहाँहरूले डायल गरिदिनु भयो भने हाम्रो साह्रै सहज हुन्छ भन्ने हामीले अनुभूति गरेका छौँ, किनभने अन्य विषयलाई हामी त्यो अगाडि जोड्ने प्रयासमा छौँ। अब हामी एकैछिन ब्रेक लिन्छौँ, मैले अगाडि भनिसकेको छु। ब्रेक पछाडि हामी फेरि पनि आउनेछौँ कुराकानीको साथमा, हामीसँगै रहिदिनु होला।
नयाँ सामुदायिक हस्पिटल भरतपुर सामुदायिक हस्पिटलले तपाई सम्पूर्ण माझ ल्याएको छ थप नयाँ सेवा र सुविधाहरू।
हाम्रा उपलब्ध सेवाहरू:
24 घण्टा डाक्टर सहितको इमर्जेन्सी सेवा,
मेरुदण्ड तथा ट्रमा सेन्टर,
24 घण्टा प्रसुति तथा प्रजनन स्वास्थ्य सेवा,
साना ठुला सबै प्रकारका अपरेसन सेवा,
CARM तथा आधुनिक उपकरणको माध्यमबाट हाड जोर्नी र मेरुदण्डको अपरेसन,
NPL घाँटीको इन्डोस्कोपी र अडियोग्राम सेवा।
हरेक महिनाको अन्तिम शनिबार इकोकार्डियोग्राम सेवा। सम्पर्क भरतपुर सामुदायिक हस्पिटल, जिल्ला प्रहरी कार्यालय नजिक, फोन 056 523 200 524 443।
तपाईँ यति बेला क्रिस्टल टेलिभिजन हेर्दै हुनुहुन्छ। हुन त यो प्रस्तुतिलाई तपाईँ देवचुली टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ। आज हामी मानसिक रोगको बारेमा र रोगीको अवस्थाको बारेमा छलफल गरिराखेका छौँ। वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर सुनिल कुमार शाह हुनुहुन्छ। डाक्टर साहब,
हजुर
जस्तो मानसिक रोगीलाई अर्थात् मानसिक रोगीभित्र देखा पर्ने, जस्तो यहाँले कतिपय कुराहरू न्युरोसिस साइकोसिस भनिसक्नु भएको छ, अझै जोड्न पर्ने कुराहरू के के छन् त्यस्ता, जस्तो डिप्रेसन, मेनिया भनिन्छ नि, यस्तै छ नि शब्दहरू।
हजुर हजुर, यो डिप्रेसन अनि मेनिया एकदम सुनिरहने रोगहरू हुन्। यिनीहरू चाहिँ हामीले वर्गीकरण गर्दाखेरि मुड डिसअर्डर भन्छौँ। मुड डिसअर्डरमा चाहिँ यो डिप्रेसन, मेनिया अनि डिप्रेसन दोहोरिरहने, जस्तै आज भयो, 5 वर्ष अगाडि थियो, 8 वर्ष अगाडि थियो, यस्तै पटक पटक डिप्रेसन दोहोरिने रोग हुन्छ, जसलाई रिकरेन्ट डिप्रेसिभ डिसअर्डर भनिन्छ। कसैलाई चाहिँ डिप्रेसन भयो, कुनै समयमा मेनिया भएको हुनसक्छ अथवा फेरि पछि हुनसक्छ, त्यस्तोलाई हामी बाइपोलर डिसअर्डर भन्छौँ। सो यिनीहरू चाहिँ डिप्रेसन, मेनिया अथवा डिप्रेसन दोहोरिराख्ने अथवा डिप्रेसन र मेनिया, कहिले डिप्रेसन कहिले मेनिया भइराख्ने खालका विभिन्न रोगहरू छन्। यिनीहरू सबै मुड डिसअर्डरको ग्रुपमा पर्दछन्।
डाक्टर साहब, त्यसो हो भने जति यहाँले यस्तो भन्नुभयो नि प्रकारहरू भन्नु, प्रकारभित्र पनि फेरि अर्का प्रकारहरू होलान्, तर कुनै पनि व्यक्तिमा यीमध्ये कुनै रोग लाग्यो अर्थात् सबै रोग लाग्यो भने कारण यही हो भन्न सक्ने अवस्थाका बिरामीहरू पाउनु भएको छ यहाँले?
यस्तो हुन्छ, जस्तै मुड डिसअर्डर जुन हामीले डिप्रेसन मेनिया कुरा गऱ्यौँ, यसलाई चाहिँ ठ्याक्कै एकदम पिन पोइन्ट यही हो कारण भनेर त्यसरी चाहिँ भन्नलाई चाहिँ अप्ठ्यारो छ। तर विभिन्न हुन सक्ने रोगलाई यी कारणले रोग हुन्छन् भन्ने विभिन्न कुराहरू छन्, जस्तै वंशानुगत कुराहरू छन्। आफ्नो परिवारमा अगाडि कसैलाई चाहिँ यस्ता खालका रोग छन् भने अर्को जेनेरेसनमा हुन सक्ने
वंशानुगतको प्रभाव।
वंशानुगत कारणले गर्दाखेरि हुनसक्छ, बालबच्चामा पनि हुनसक्छ। त्यस्तै गरेर चाहिँ अब वैज्ञानिकहरूले चाहिँ अब क्रोमोजोम जुन हुन्छ हाम्रो जेनेटिकको बेस, त्यो ठ्याक्कै यो क्रोमोजोममा खराबी भयो भने, जस्तै 13 नम्बर क्रोमोजोममा खराबी भयो भने चाहिँ एक खालको मुड डिसअर्डर लाग्छ भनेर पनि पत्ता लगाएका छन्। त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ इन्भाइरोमेन्टल कारण, सोसाइटीको कारणले गर्दाखेरि, जस्तै जागिर नहुनु, त्यसपछि आर्थिक, देशकै आर्थिक अवस्था, परिवारको आर्थिक अवस्था, परिवारमा सम्बन्ध, बा आमा छोराछोरीको कस्तो सम्बन्ध छ, परिवारमा कुलतहरूले गर्दाखेरि ल्याउने समस्याहरू, जागिर हुनु नहुनु, यस्ता इन्भाइरोमेन्टल कारणले गर्दाखेरि पनि हुन सक्छन् भने ब्रेनमा चाहिँ केही न्युरो केमिकलहरू, न्युरो ट्रान्समिटरहरू हुन्छन्, जस्तै नामको लागि भन्दाखेरि जस्तै सेरोटोनिन, नरिपिनेफ्रिन, डोपामिन भन्छौँ, यी तत्त्वहरूको कमीले गर्दाखेरि पनि यस्ता रोगहरू लाग्छन्। त्यसका पछाडि चाहिँ साइकोलोजिकल मतलब एक्सप्लानेसनहरू छन् किन यो रोग लाग्छ भनेर। जस्तै सिगमन्ड फ्रायडले चाहिँ कुनै पनि किसिमको लस भन्नाले केही कुरा गुमाउने व्यक्ति जसले कसैले केही गुमाएको छ त्यस्तोलाई डिप्रेसन हुनसक्छ भन्छ। अर्को थ्योरी छ जसले चाहिँ नेगेटिभ थिङ्किङ, आफ्नो बारेमा चाहिँ नेगेटिभ सोचाइ हुने, संसारको बारेमा नेगेटिभ सोचाइ हुने, फ्युचरको बारेमा, भविष्यको बारेमा नेगेटिभ सोचाइ हुने व्यक्तिहरूलाई चाहिँ यस्तो डिप्रेसन जस्तै रोगहरू हुनसक्छ। जस्तै मैले बुझाउनको लागि एउटा साधारण उदाहरण भन्छु, जस्तै यो नेगेटिभ सोचको कुरामा जस्तै अफिसबाट ढिलो आउने श्रीमानको बारेमा श्रीमतीको नेगेटिभ सोचको बारेमा कुरा गर्छु। जस्तै एकदम मेहनत गरेर दिनरात मेहनत गर्ने, परिवारको लागि मेहनत गर्ने श्रीमान ढिलो आउँदाखेरि श्रीमतीले त्यही अनुसार सोच्यो भने ठिकै चलिरहन्छ। तर यदि श्रीमतीले चाहिँ नेगेटिभली सोच्यो, ओहो मेरो श्रीमान बाहिर गयो किन, के नराम्रो काम गरेर आयो कि, मलाई ढाँटिरहेछ कि, मलाई झुक्क्याइरहेछ कि, त्यस्तो सोच्यो भने डिप्रेसन हुन सक्छ।
डाक्टर साहब, यहाँले पक्कै पनि त्यसै यो उदाहरण दिनुभएको छैन, यहाँले रियालिटी नै उदाहरण दिए जस्तो मलाई लाग्छ।
हजुर, यो नेगेटिभ सोचले गर्दाखेरि डिप्रेसन।
तर जस्तो हामीले श्रीमानको प्रसङ्ग श्रीमतीमा जोड्यौँ, तर ठ्याक्कै उल्टो श्रीमती पनि अलिक पढे लेखेका कतिपय श्रीमानको हुन सक्छन्, श्रीमानले त्यस्तो सोचेको अवस्था पाउनु भएको छ कि पाउनु भएको छ?
हजुर, होइन त्यस्तो हुन्छ। मैले खास उदाहरणको लागि
किन आउँछ त्यो समाज, त्यो विचारहरू, त्यो भावनाहरू किन सिर्जना हुन्छ?
त्यही त, यो चाहिँ मतलब कस्तो हुन्छ भन्दाखेरि मान्छेको चाहिँ पर्सनालिटी कस्तो छ, कस्तो वातावरणमा हुर्केको छ, वरपरको समाज कस्तो छ, सबै कुराले असर गरे। श्रीमान श्रीमतीको आफ्नो आफ्नो बानी बेहोरा कस्तो छ, सबै कुराले फरक पर्दछ। दुईजनाको बिचको सम्बन्ध कस्तो छ, सबै कुराले।
डाक्टर साहब, यसो गरौँ न, अब विषय भेग रहँदा रहँदै पनि अब हामीले कति समयले साथ दिँदा अब कसरी चाहिँ कुन कुन विषयलाई समेट्न सक्छौँ हेर्दै जाउँ।
हजुर, अब हामी डिप्रेसनकै बारेमा हजुर
डिप्रेसनको बारेमा जाउँ। थोरै अगाडि फर्केँ, मैले यहाँको कुरालाई सम्मान गरेँ र थोरै के जिज्ञासा जोड्न चाहेँ भने कन्भल्सन डिसअर्डर, यहाँले सिडी पनि भन्नुहुँदो रहेछ, कन्भर्सन डिसअर्डर, ठिक छ, यो रोगको बारेमा छोटकरीमा भनिदिनुहोस्।
हुन्छ, भइहाल्छ कि। कन्भर्सन, हजुर हजुर हजुर, मलाई यसको बारेमा अलि अगाडि लगभग एक वर्ष अगाडि म गोर्खाको एउटा स्कुलमा पुगेको, म छोटो सुनाइहाल्छु। त्यहाँ चाहिँ मलाई मेडिकल कलेजकै केही साथीहरूले गइदिनु पऱ्यो भनेर गएको। त्यो स्कुलभरि चाहिँ लगभग 30 जना जति, अझ बढी थिए होला, केटी मान्छे मात्रै, 7 कक्षा 8 कक्षा 9 कक्षा पढ्ने केटीहरू, कोही स्कुलको छतमा ढलेको छ, कोही चाहिँ पानी खाने ठाउँमा ढलिरहेको छ, कोही चिच्याइरहेको छ, लडिरहेको छ। यो चाहिँ मतलब एउटा मास हिस्टेरियाको मतलब त्यो समस्या थियो त्यतिखेर। यो चाहिँ अनि हामीले चाहिँ के भन्छ भन्दाखेरि यो कन्भर्सन डिसअर्डरलाई पहिला पहिला हिस्टेरिया भनिन्थ्यो, भनेको चाहिँ यो पाठेघरसँग सम्बन्धित छ भन्ने हिसाबले पहिला चाहिँ हिस्टेरिया भनिन्थ्यो। पछि चाहिँ होइन, यो केटा मान्छेलाई पनि हुनसक्छ, केटी मान्छेलाई पनि हुनसक्छ, कुनै पनि किसिमको तनावले हुनसक्छ, धेरै तनाव सहन नसक्ने, तनावसँग कसरी लड्ने भनेर चाहिँ सोच्न नसक्ने व्यक्तिहरू जसलाई पनि हुनसक्छ भन्ने हिसाबले पछि यसको नामाकरण चेन्ज भएर कन्भर्सन डिसअर्डर भयो। कन्भर्ट भनेको चेन्ज हुने हो नि, कन्भर्ट।
यो कन्भर्ट पनि महिलाहरूमा नै बढी, त्यसमध्ये पनि भर्खरको युवतीहरूमा किन हुन्छ? के भन्छ मेडिकल साइन्सले?
यसमा चाहिँ मेडिकल साइन्सको धेरै एक्सप्लानेसन छैन, यसमा चाहिँ साइकोलोजिकल छ कि।
साइकोलोजिकल भयो भने क्लिनिकल पाटाहरू त जोडेला नि त फेरि एक आपसमा।
यस्तो हुन्छ, तनाव सहन नसक्ने, आफ्नो भएका तनावहरूलाई चाहिँ खुलेर कुरा गर्न नसक्ने केटीहरूमा बढी हुने। हाम्रो समाजमा खास के अरे मेल डोमिनेन्ट सोसाइटीमा चाहिँ केटी मान्छेहरूले चाहिँ खुलेर कुरा गर्न नसक्ने, आफ्नो तनावहरू भन्न नसक्ने, आफूलाई भएको कुराहरू आमाबालाई भन्न नसक्नेदेखि लिएर चाहिँ अनि सजिलै सिको हुने, केटी मान्छेहरूले सजिलै देखासिकी सजिलै गर्ने गर्दाखेरि चाहिँ केटी मान्छेहरूमा बढी देखिन्छ।
डाक्टर साहब, यो त्यसरी भन्न मिल्छ र भने अलिकति व्यवहारिक पक्षबाट पनि हामीले हेर्दाखेरि के देखियो भन्दाखेरि कुनै एउटा केटी लड्यो, प्रसङ्ग अर्को होला, फेरि अर्को केटी लड्छ। जस्तो विद्यालयको कुरा गर्नुभयो, धेरै यस्ता घटनाहरू विभिन्न सञ्चार माध्यममा छाएकै हामीले पनि कतिपय प्रत्यक्ष देखेको भएकोले मैले यो विषयलाई जोड्न खोजेको हो।
हजुर हजुर हजुर
महिला दिदीबहिनीहरू, जसमध्ये पनि नानीहरू भनौँ अझै टिनेजका, एउटा लड्यो भने सबै सबै लड्ने, त्यो किन हुन्छ?
हो, त्यो एकजनालाई के हुन्छ भन्दाखेरि
त्यस्ता भाइरस ब्याक्टेरियाहरूको प्रभाव जस्तो त के त होला नि त होइन।
होइन होइन, भाइरस ब्याक्टेरियाको प्रभाव होइन। यो चाहिँ के हुन्छ भने सुरुवात जुन बिमारी हुन्छ त्यसलाई चाहिँ कुनै तनावले भएको हुन्छ, कुनै खालको डर, चिन्ता, तनावले गर्दाखेरि भएको हुन्छ। अरूलाई के हुन्छ भन्दाखेरि त्यो सबै केटीहरूमध्येमा पनि सबैलाई त हुँदैन, जो चाहिँ सजेस्टिबल छ भन्छौँ कि हामीले चाहिँ, जसले चाहिँ सजिलै चाहिँ अरूबाट प्रभावित हुने, वातावरणको अरूको कुरा भइरहेको चाहिँ देखेको कुराहरूबाट सजिलै प्रभावित हुने मान्छेहरूले चाहिँ त्यो लक्षण टिप्छन्। अनि त्यसले गर्दाखेरि त्यस्ता महिलाहरूमा चाहिँ केटी मान्छेहरूमा हुन्छ, तर केटी मान्छे मात्रै हुने चाहिँ होइन।
डाक्टर साहब, म अझै क्लियर भइनँ कि
हजुर।
एउटा साथी लड्यो, तपाईँले भन्नुभयो एउटा माथि 20 तलाको छतमा बस्यो, एउटा बार्तलीमा लड्यो, तल पनि फेरि लड्यो, त्यो भनौँ न एकैचोटि कसरी हुन्छ के, त्यो तरङ्ग कसरी सिर्जना हुन्छ? तपाईँ त विशेषज्ञ हो नि त, एकदमै जिज्ञासाको विषय के,
हजुर हजुर, होइन यो यसको बारेमा चाहिँ अब अझै अनुसन्धान भइरहेकै छन् होइन। त्यही पनि भएको कुरा चाहिँ के सजिलै सिको गर्ने व्यक्ति
केही त भयो होला अनुसन्धान। सिको त कसरी हुन्छ त नि डाक्टर साहब? अब त्यो एउटा लडेको साथी लड्यो, के भएर लड्यो, फेरि त्यसरी ढल्ने त हुँदैन नि त।
हो, त्यो देखेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सजिलै अरूबाट प्रभावित हुने व्यक्तिमा मात्रै हुन्छ, सबैलाई हुँदैन। र त्यो देखेर त्यसले गर्दाखेरि इमोसनल त टर्मोइल हुन्छ, भनौँ डर लाग्छ, आत्तिन लाग्छ, ओहो के भयो भनेर तर्सिन्छ मान्छे। अनि सजिलो सिको गर्ने मान्छेमा मात्रै हुन्छ त्यस्तो, सबैलाई हुँदैन देखेर पनि।
त्यो नाटक भन्न मिल्छ?
होइन, नाटक हुँदै होइन।
यदि नाटक होइन भने सिको त कसरी, ऊ कुन चोटले लड्यो, के सोचले लड्यो भने अर्को किन लड्छ त फेरि भने
यसलाई यसको चाहिँ सिगमन्ड फ्रायड भन्ने तपाईँले सुन्नुभयो होला होइन। उहाँको अनुसार चाहिँ के छ भन्दाखेरि हाम्रो मस्तिष्क माइन्डको चाहिँ तीनवटा सेक्सन हुन्छ, तीनवटा तह हुन्छ होइन, कन्सियस, प्रिकन्सियस, अनकन्सियस माइन्ड भन्छ। अनि के भन्छ भन्दाखेरि विभिन्न जिन्दगीभरि सानै बच्चैदेखिको तनावहरू चाहिँ मान्छेले बिर्सिँदै जान्छ नि त। तपाईँ सानोमा भएको तनावहरू बिर्सिसक्नु भयो नि त, अब 10 वर्ष अगाडि भइसकेको तपाईँले बिर्सिसक्नुभयो, याद हुँदैन, कति याद हुन्छ, कति चाहिँ हाम्रो ब्रेनले चाहिँ दबाएर राख्ने हुन्छ माइन्ड। त्यो दबेर रहेको तनावहरूले चाहिँ हलचल पैदा गरेर यस्तो रोग, नयाँ तनाव आउँदाखेरि त्यो हलचलले गर्दाखेरि यस्तो रोग निस्किन्छ।
भन्नाले यसको शाब्दिक कारण यो भन्ने कुरो भएको छैन।
तनाव यो चाहिँ यसको चाहिँ एक शब्द लाइनमा भन्दाखेरि तनावले गर्दाखेरि तनाव सहन नसक्ने, आफ्नो चाहिँ तनाव व्यक्त गर्न नसक्ने, सजिलै वातावरणबाट प्रभावित हुने मान्छेहरूमा हुन्छ।
उपचार के छ?
र यसको चाहिँ उपचार चाहिँ उसको भएको तनाव पत्ता लगाएर त्यसलाई चाहिँ सल्भ गर्ने कोसिस गर्ने,
सान्त्वना हो, सल्भ सान्त्वना मौखिक रूपमा यस्तो उस्तो भन्ने अर्थात् के औषधि जान्छ
होइन उसको जे तनाव छ त्यो पत्ता लगाएर चाहिँ त्यसलाई निराकार त्यसको अगाडि बढ्ने।
त्यही अनुसार जान पर्यो। गुड। अब डिप्रेसनको कुरा गरौँ।
हजुर हजुर
यहाँले पनि चाहेको विषय, धेरै दर्शकले पनि मलाई मानसिक रोग डाक्टर साहबसँग डिप्रेसनको बारेमा इन्टरभ्यू लिइदिनुहोस् न भनेर धेरै दर्शकहरूले भन्नुहुन्थ्यो।
हजुर, हामीले अघि कुरा गरिहाल्यौँ, विश्वभरि चाहिँ विश्व स्वास्थ्य सङ्गठनको अहिले लेटेस्ट डाटा अनुसार 350 मिलियनभन्दा बढी बिरामीहरू छन् डिप्रेसनका, भन्नाले अहिलेको अवस्थामा, आजको अवस्थामा।
हालसम्म
त्यसपछि हामीले साधारणतः भन्दाखेरि एउटा व्यक्ति मतलब 10 देखि 20% प्रिभ्यालेन्स भन्नाले 100 जनामा चाहिँ 10 देखि 20 जनासम्मलाई चाहिँ डिप्रेसन रोगहरू हुनसक्छ। अनि यो अहिलेको अवस्थामा चाहिँ सबैभन्दा कमन मानसिक रोग डिप्रेसन हो। अनि अर्कोतिरबाट जोडिहाल्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आत्महत्या गरेर जुन मान्छेहरूले आत्महत्या गर्छ, आत्महत्या गर्ने पछाडि 45 देखि 70% व्यक्तिहरू आत्महत्या गर्ने 45 देखि 70% मानिसहरूको चाहिँ पछाडि कारण चाहिँ यो डिप्रेसन हुन्छ। त्यस कारणले गर्दाखेरि यसको एकदम यसको बारेमा जान्नु, बुझ्नु र समयमै उपचार गराउनु एकदम जरुरी हुन्छ। यसका मुख्य लक्षणहरूको कुरा गर्दाखेरि चाहिँ जतिखेर पनि निराश भइराख्ने, चिन्ता लागिराख्ने, कुनै कुरामा मन नलाग्ने, पहिला रमाइलो लाग्ने कुराहरू पनि रमाइलो नलाग्ने, झिझो लाग्ने, आत्मबल कमजोर हुने, गल्ती गरे भने विगतका कुराहरूमा समयमा गरेका राम्रो कुराहरू बिर्सिने, नरमाइलो लाग्ने कुराहरू मात्रै याद आइराख्ने, निन्द्रामा समस्या आउने, खानामा समस्या आउने, अरू यौन चाहनादेखि लिएर चाहिँ तपाईँको महिनावारीमा, दिसा पिसाबमा सबैमा गडबडी हुने र अन्तिम अवस्थामा चाहिँ आत्महत्यासम्मको अवस्था आउन सक्छ।
अन्तिमको उसको निर्णय आत्महत्यासम्म पुग्न सक्छ डिप्रेसनको बिरामीमा।
हजुर हजुर
कुनै पनि व्यक्तिको जीवनमा डिप्रेसन यहाँले भन्छ 10 देखि 20% कुरा गर्नुभयो नि त आउनै सक्छ,
हजुर। अब यो चाहिँ स्टडीहरूको कुरा हो होइन। जस डिप्रेसन रोगको रूपमा चाहिँ 10 देखि 20% प्रिभ्यालेन्स छ।
कडा खालको डिप्रेसन नहोला तर लाइफमा एकचोटि आउन सक्छ।
हजुर, माइल्ड आउन सक्छ 10 देखि 20%।
भनेपछि त्यो त गम्भीर विषय रहेछ।
हजुर, त्यस कारणले गर्दाखेरि त अहिले मतलब विश्व स्वास्थ्य सङ्गठनको जुन वर्ल्ड मेन्टल हेल्थ डे मनाउँदाखेरि नै डिप्रेसनलाई नै बढी जोड दिएको थियो।
यो अन्य मानसिक रोगभन्दा यो सबै खालका सबै उमेरका व्यक्तिहरूलाई देखा पर्ने र भएको अवस्था डिप्रेसन हो?
हो, जुनसुकै उमेरमा पनि हुनसक्छ। मतलब खालि तनावले मात्रै नभएर वंशानुगत कारणले गर्दाखेरि पनि हुनसक्छ, वातावरणको कारणले गर्दाखेरि पनि हुनसक्छ, मान्छेको कुलतको समस्याले गर्दाखेरि पनि हुनसक्छ। जस्तै डिप्रेसन रक्सी खाने मान्छेलाई रक्सीले गर्दाखेरि पनि डिप्रेसन हुनसक्छ। त्यस कारणले गर्दाखेरि वंशानुगत, इन्भाइरोमेन्टल, फ्यामिलीको कुरा, परिवारको कुरा।
वंशानुगतको कुरा गर्दाखेरि हरेक रोगमा त्यसको प्रभाव पर्छ भनिन्छ, मेडिकल साइन्सले भन्छ अरे कि डाक्टर साहब, तपाईँले बिरामीलाई त्यसरी भन्नुहुन्छ।
हजुर, हो, हजुर
डिप्रेसन अरूलाई छोडिदिउँ, मानसिक रोगमध्ये अरू पाटोलाई छोडिदिउँ, डिप्रेसनलाई हेर्दा वंशानुगत रूपमा कति प्रतिशत व्यक्तिलाई देखा पर्ने सम्भावना हुन्छ?
हजुर। यस्तो भन्छ, जस्तै यो डिप्रेसनको कुरा गर्दाखेरि चाहिँ आमा बुवामध्ये एकजनालाई छ भने छोराछोरीलाई हुन सक्ने चाहिँ 20%, दुवैजना बाआमा दुवैजनालाई छ भने छोराछोरीलाई हुन सक्ने सम्भावना 50% बढेर जान्छ। एक खालको डिप्रेसन। अर्को डिप्रेसन हुन्छ जसमा चाहिँ जुन म्यानिया हामीले भन्यौँ, जुन म्यानिया जुन अवस्थामा चाहिँ मान्छे एकदम धेरै बोल्ने, धेरै खुसी हुने, धेरै जाँगर आउने, झगडा गर्ने, कुटपिट गर्ने जुन रोग हुन्छ, त्यो रोगसँगै आउने जुन पटक पटक गरेर कहिले म्यानिया कहिले डिप्रेसन हुने, जसलाई बाइपोलर डिसअर्डर भन्छौँ, त्यसमा फेरि वंशानुगत कारणले हुने सम्भावना झन् बढी भएर जान्छ। जस्तै बा आमालाई एकजनालाई छ भने पनि 30%, दुवैजनालाई छ भने 70% भन्नाले परिवारमा कसैलाई छ भने अर्को जेनेरेसनमा हुन सक्ने सम्भावना धेरै नै बढेर जान्छ।
युवा अवस्थाका व्यक्तिहरूमा यहाँले हस्पिटलमा पाएको उपचार गर्दाखेरिको डिप्रेसनको कारणहरू बुँदागत रूपमा भन्दाखेरि मुख्य मुख्य के पाउनु भएको छ यहाँले?
बुँदागत अब डिप्रेसनको हामीले हाम्रो परिवेशमा हेर्दाखेरि चाहिँ अब जस्तै महिलामा बढी डिप्रेसन हुन्छ। महिलामा चाहिँ कस्तो महिलाहरू छन् भने हाम्रो जस्तै गल्फ कन्ट्रीतिर, यो Qatar, Malaysia, Dubai, Saudi Arabia यस्तो देशहरूमा जाने श्रीमान उता देशमा विदेशमा गएर काम गर्ने, यता गरिबी छ, घरमा बच्चा साना साना बच्चाहरू छन्, सासू ससुरासँग राम्रो सम्बन्ध छैन, त्यस्तो खालको महिलाहरूमा विशेष गरेर यस्ता खालको परिवेशमा चाहिँ बढी छ। अनि त्यो पनि महिलामा खास गरेर। केटा मान्छेमा चाहिँ अब पढाइ लेखाइको समस्या, पढी लेखिसकेपछि पनि जागिरको समस्या, अरू जुन हाम्रो अहिलेको परिवेश छ त्यसले गर्दाखेरि पनि बढी निराशापन भएको, नेक्स्ट चाहिँ कुलतमा फसेर चाहिँ यस्तो निराशापन बढी भएको देखिन्छ।
जस्तो लागु पदार्थ प्रयोगकर्ताको कुरा गर्नु भने यहाँले लागु पदार्थ विभिन्न कारणबाट साथीको सङ्गीको लै बाध्यतामा माया पिरतीमा फसेर प्रयोग गरेर मान्छे लागु पदार्थ प्रयोगकर्ताको रूपमा चिनिसके पछाडि पनि यो समस्या देखिने भयो डिप्रेसन।
हजुर हजुर, देखिन सक्छ त्यो।
यसको मेकानिजम भनिदिनुहोस् न, उसले लागु पदार्थ सँगसँगै रक्सी खाएर मान्छेलाई डिप्रेसन कसरी हुन्छ, त्यसको मेकानिजम भित्र त होला नि त नसाहरू।
यस्तो हुन्छ, मान्छेले चाहिँ लागु पदार्थ सुरुवात गर्ने, इन्ट्रोड्युस हुने चाहिँ विभिन्न परिवेशमा हुन्छ। कोही साथीको करले हुन्छ, कोही चाहिँ टेस्ट गरौँ न त कस्तो हुन्छ भन्ने कुरा, कोही कुरा चाहिँ कुनै तनाव भयो भन्दाखेरि के गर्ने भन्दाखेरि एउटा ए यसले चाहिँ सजिलो हुन्छ भनेर सुनेको भरमा गर्छन्। यसो विभिन्न कारणले मान्छे इन्ट्रोड्युस हुन्छ। पछि के हुन्छ भन्दाखेरि पटक पटक लिएपछि यी कुलतका चिजहरूले चाहिँ ब्रेनको एउटा भागमा चाहिँ के न्युरोट्रान्समिटरहरूको लेभल बढाउँछ। अनि त्यसपछि बिस्तारै त्यो ब्रेन एड्याप्ट हुँदै जान्छ र पछि चाहिँ नलिँदाखेरि तलतल हुने हुन्छ। जस्तै मान्छेले चाहिँ दिनदिनै रक्सी खाने मान्छेले कुनै कारणले खान पाएन भने चाहिँ ब्रेनमा चाहिँ न्युरोट्रान्समिटर धेरै फायरिङ भएर चाहिँ तलतल समस्या हुन्छ। जस्तै तपाईँहरूले देख्नुभयो होला, हात काम्ने, निन्द्रा नपर्ने, झस्याङ झस्याङ हुने, तर्सिने, त्यस्तो अनेक खालका लक्षणहरू आउँछन्। मान्छेलाई खाने बानी पर्छ। अनि यी कुलतका चिजहरूले पनि जुन हामीले न्युरोट्रान्समिटरका कुरा गरेको थियौँ, जुन सेरोटोनिन, नोरएपिनेफ्रिन, डोपामिन जस्ता चिजहरूको चाहिँ अल्टिमेटली क्रोनिक लामो समयसम्म युज गर्दाखेरि त्यसको लेभल डाउन गरेर चाहिँ यस्ता खालका डिप्रेसनहरू हुन्छ।
कतिपय बिरामीहरूमा अगाडि केही चिज पनि छैन, कुनै मान्छे बोलेको पनि छैन, कहिले चाहिँ जनावर देखिने, कहिले मान्छे बेस्किरी बोलेको जस्तो आवाज आउने, कसैले आफ्नै मात्रै कुरो काटे जस्तो सुनिने, फिल गर्ने, कोही मान्छे बोलिरहँदाखेरि पनि यो मान्छेहरूले मेरो कुरा काटेको, ममा केही कमजोरी त भएर होला नि भन्ने किसिमको त्यो सोचहरू आउँछ अरे नि मान्छेको मनमा।
हजुर हजुर, हो हो,
यो डिप्रेसनमा पर्छ।
यस्तो डिप्रेसन गम्भीर हुँदाखेरि, डिप्रेसन उपचार भएन सुरुको अवस्थामा, गम्भीर भयो भने चाहिँ कस्तो खालको सोचहरू आउँछ भन्दाखेरि, जस्तै कुनै पनि ध्वनिको स्रोत नहुँदाखेरि आवाज आउने। कस्तो खालको आवाज आउने भन्दाखेरि उसलाई चाहिँ त नराम्रो होस्, तैँले गल्ती गरेको छस्, त पापी होस्, तैँले दुःख पाउनुपर्छ, तँलाई रोग लाग्छ भन्ने खालको आवाजहरू, नेगेटिभ कुराहरू मात्रै आउन सक्छ, आउन सक्छ।
सबै नेगेटिभ मात्रै हो, नामै पनि आउँछ भन्छ बिरामीले, नामै नै रे फलो तैँले यस्तो गरिस्, तँ यस्तो हुन्छस् भनेर आउँछ रे,
डिप्रेसनमा चाहिँ त्यस्तो नेगेटिभ खालको आवाजहरू आउने हुन्छ। जुन तपाईँले नभएको कुराहरू जस्तै जनावरहरू देख्ने जुन भन्नुभयो नि, त्यो चाहिँ साधारणतया हामीले देख्ने चाहिँ जाँड रक्सी खाइराख्ने मान्छेले अचानक खाना छोड्दाखेरि चाहिँ नभएको हुन्छ, सर्प देख्ने, सर्प आयो भनेर दौडिने भाग्ने त्यस्तो खालको हुन्छ। न अगाडि केही छैन तर उसको लागि फेरि उसले साँच्चीकै देख्छ, सर्प आउँछ, बाघ आउँछ, मान्छेले लखेट्छ, त्यस्तो साँच्चीकै आँखा नभएको कुराहरू देख्ने हुन्छन्।
वास्तविक जीवनमा छैन।
अर्को रोग हुन्छ सिजोफ्रेनिया, जुन चाहिँ हामीले चाहिँ जुन पागल भन्छौँ, खास चाहिँ पागल भन्न खोजेको चाहिँ त्यो सिजोफ्रेनिया हो। यो रोगमा चाहिँ शङ्का लाग्ने हुन्छ, मान्छेले मेरो कुरा गरिरहेका छन्, षड्यन्त्र गरिरहेका छन्, मेरो डाहा गर्छन्, मलाई रिस गर्छन्, मलाई बिगार्न खोजिरहेका छन्, दुश्मनहरू पछाडि लागेको छ भन्ने खालको विश्वासहरू हुन्छ। जुन विश्वासलाई चाहिँ एकदम कडा खालको विश्वास हुन्छ र उपचार विधिहरू चाहिँ भनौँ न राम्रो खालको औषधिहरू चलाउनु पर्ने।
डाक्टर साहब, जस्तो एचआइभी पीडित भन्न पाइँदैन रे, एचआइभी सङ्क्रमित भन्न पर्यो, सबै शब्द प्रयोग गर्न पर्यो।
हजुर
आत्मामा चोट मात्रै होइन, नियम पनि छ भनिन्छ।
हजुर
लागु पदार्थ प्रयोगकर्ता भन्न पर्यो रे, लागु पदार्थ दुर्व्यसनी भन्न पाइएन रे।
हजुर हजुर
अब मानसिक रोगीलाई पागल भन्न पाइन्छ कि पाइँदैन? कसैले भन्यो भने कारवाही हुन्छ कि हुँदैन?
होइन, अब
होइन, सामाजिक परिवेश हामी त भन्नै हुँदैन, माया गर्नुपर्छ, तर भन्ने मान्छेलाई कारवाही हुन्छ कि हुँदैन?
हजुर हजुर यो त कारवाही त अब हेर्नुहोस्, हाम्रो समाजमा कस्तो कुरा हामीले भन्न धेरै गलत काम गर्ने मान्छेहरूलाई कारवाही भइरहेको छैन। यसरी चाहिँ भनौँ न शब्दले नबुझेर मान्छेलाई नराम्रो शब्द प्रयोग गर्नेलाई त कारवाही त के होला र होइन। तर हामीले चाहिँ बुझ्न पर्ने कुरा चाहिँ मानसिक रोग भनेको पागलपन मात्रै होइन। पागलपन भनेको त एउटा मानसिक रोग, विभिन्न खालका मानसिक रोगहरूमध्येको एउटा सानो भाग हो।
होइन, यहाँले भन्नुभयो भने कुनै पनि मान्छे असन्तुलित छ भने उसको व्यवहारमा परिवर्तन आयो, मानसिक रोगभित्रको कुनै एउटा समस्या होला, तर सिधै पागल भने उसको मनमा कति चोट पर्ला।
त्यसो भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन,
त्यस्तो नियम छ कि छैन मैले भन्न खोजेको?
नियम छैन यसमा चाहिँ। अब मानसिक रोगको बारेमा चाहिँ नियमावली बनाउने केही नियमहरू बनेका पनि छन्, तर अब लागू भयो
के के नियमहरू बनेका छन् भनिदिनुहोस् न।
होइन। यो त अब नियमहरू चाहिँ जस्तै मानसिक रोगी कोही प्रमाणित गर्नलाई चाहिँ दुईजना मानसिक रोग विशेषज्ञहरूले हेर्ने, जिल्ला प्रशासन कार्यालयले चाहिँ भनौँ न टेक केयर गर्ने, आफ्नै मान्छेहरू छन् भने उनीहरूलाई युटिलाइज गर्ने, छैन भने चाहिँ जिल्ला प्रशासन कार्यालयले नै तोकेर चाहिँ हेरचाह गर्ने, त्यस्तो व्यवस्थाहरू छ, तर लागू भइरहेको अवस्था छैन।
अब उपचार विधिमा जाउँ, यो झन् जटिल प्रक्रिया जस्तो लाग्छ मलाई।
हजुर हजुर।
नेपाल सरकारको पोलिसीलाई पनि जोडौँ।
उपचार विधिको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा जरुरी कुरा चाहिँ मानसिक रोग भनेको हामीले कुरा गरिसक्यौँ। मानसिक रोग चाहिँ पागलपन होइन, मानसिक पागलपन बाहेक धेरै किसिमका मानसिक रोगीहरू हुन्छन्। मानसिक रोग लागेको छ भनेर लाज मान्न पर्दैन, किन भन्दाखेरि लाज मानेर भित्र लुकाइराखेर पछि नराम्रो अवस्था भएपछि अनि बल्ल उपचारकोमा जानुभन्दा समयमै लाग्नुभन्दा अगाडि नै नलाग्ने कोसिस गर्ने, लागिसकेको छ भने सुरु अवस्थामा नै उपचारको लागि जानु एकदम राम्रो कुरा हुन्छ। त्यसपछि उपचार गर्नको लागि अब हामीसँग चाहिँ विभिन्न खालका औषधिहरू छन्, परामर्शहरू हुन्छ र अरू चाहिँ अरू खालका कन्भर्सिभ थेरापी।
डाक्टर साहब, मैले अलिकति यो विषयमा अझ भित्र जान मन लाग्यो कि कुनै पनि रोगको बिरामीलाई सरुवा रोग छ भने आफ्नो ठाउँमा छ, मानसिक झ्याप्प हेर्दा सरुवा रोग भने डिप्रेसनको कुरा गर्दाखेरि भाइरल फिभर नै भएन, यो त टाइफाइड नै भएन, एन्टिबायोटिक दिने बित्तिकै ठ्याक्कै ठिक हुने कुरो पनि भएन, लङ प्रोसेस हो।
हजुर होइन, हजुर यो चाहिँ हजुर
मैले के जोड्न खोज्दैछु भन्दा अस्तव्यस्त देखिन्छ। हामी प्रायः चितवन मेडिकल सिटी भइसक्यो भनेर हामी हल्ला खल्ला गर्छौँ, मिडियामा पनि विज्ञापन मजासँग दिन्छौँ, तपाईँले पनि बिरामी हेर्नुहुन्छ।
हजुर हजुर
अब भनिदिनुहोस् त, एउटा मानसिक रोगी बिरामीलाई सही तरिकाले उपचार गर्नको लागि तपाईँ मात्रै पूर्ण होइन, तपाईँको टिम मात्रै पूर्ण होइन, अस्पतालमा एउटा कोठा खोल्दै पूर्ण पनि होइन होला।
हजुर
बच्चा, भर्खरका उमेरका, अलि बुढा, पुरुष, महिला र त्यो बिरामीको लागि गरिने सेटअपको कुराहरू
हजुर। अब अनि त्यस्तो सबै कुरा त एकैचोटि हुँदैन, बिस्तारै हुन्छ।
त्यो देख्नुहुन्छ यहाँले, त्यो किसिमले भएको छ? गर्न त पऱ्यो नि डाक्टर साहब, कि बिरामीलाई उपचार दिनै भएन, सकिन्न भन्न पर्यो कि त व्यवस्थित गर्न पर्यो नि, यो पाटो त जटिल छ नि।
हजुर हजुर समय लाग्छ नि, सबै कुरा बिस्तारै हुन्छ, एकैचोटि सबै कुरा।
होइन, तपाईँले यो कुरो स्वीकार गर्नुहुन्छ गर्नुहुन्न? हामी भरतपुर अस्पताल सरकारीको कुरा गर्दाखेरि अन्य विभाग यति स्ट्रङ थियो, क्याबिन थियो तर मानसिक रोगीको लागि राखिने दुईटा मात्र कोठा थियो।
हजुर
अहिले त व्यवस्थित भएर थोरै सरेको छ।
अहिले बढ्यो। हजुर,
केही वर्ष अगाडि बिजोग थियो हालत।
यस्तै हो नि त, अगाडि बिजोग थियो, अहिले सुधार भएको छ, भोलि अझै राम्रो हुन्छ, बिस्तारै सुधार हुन्छ एक एकचोटि।
अब भन्दाखेरि तपाईँहरू आफू पनि बोल्न नसक्ने होइन, यो हल्का रूपमा नलिउनु डाक्टर साहब, यो त गम्भीर विषय हो।
हजुर हजुर,
तपाईँलाई लाग्छ कि लाग्दैन कतिपय अस्पतालमा मानसिक रोगीका बिरामीहरू बाहिर निक्लेर हराएको, डाक्टर जाँदा चाहिँ सिरप मात्रै भएको उदाहरण पनि छ।
त्यो त अब कस्तो यो चाहिँ हामीले चाहिँ यो यस सबै कुरालाई चेतनासँगै जोड्नुपर्छ।
कारण के हो त? यही त हो नि।
अस्पतालले नेग्लेक्ट गर्ने कुरा आफ्नै ठाउँमा छ, आफ्नो बिरामीलाई घरको मान्छेले नेग्लेक्ट गर्छ। हामी पहिला पहिला चाहिँ पुरानो जमाना चाहिँ कुष्ठरोग लाग्यो भने चाहिँ पाप गरेको मान्छे भनेर गाउँमा पर लगाएर राख्थे अरे। त्यस्तै चाहिँ आफ्नै घरको मान्छेले भनौँ न मानसिक रोग लागेको छ भने लुकाउँछन् मान्छेले, मतलब खुलेर आउन चाहँदैनन्। यी सबै कुरा चाहिँ आफ्नो घरबाट सुरु गर्नुपर्ने हुन्छ। यो चाहिँ मानसिक रोगको बारेमा चेतना ज्ञान जानकारी पाएर चाहिँ उपचार गर्नुपर्छ। अरू रोग जस्तै हो, उपचार गर्यो भने सन्चो हुन्छ, समयमा गर्नुपर्छ, लाज मान्नु पर्दैन, खुलेर कुरा गर्नुपर्छ भन्ने कुरा जब चेतना आउँछ सबै कुरामा बिस्तारै सुधार भएर आउँछ।
एकदम नढाँटेर भनिदिनुहोस्, एउटा कुरा सोधेँ,
हजुर,
तपाईँको अनुभवमा छ कि छैन मलाई थाहा भएन, कहिलेकाहीँ डाक्टर साहबहरू राउन्डिङमा जाँदा बिरामी बाहिर हिँडिसकेको, बिरामीको भिजिटर नै वाक्क दिक्क भएर होला सुतिराखेको अवस्थामा अब त्यही बिरामी भनेर सुई लागेको कतिपय घटनाहरू पनि कहिलेकाहीँ यसो सुनिन्छ, हामीले अप्रत्यक्ष सुनिन्छ डाक्टर साहब, रियालिटी हो यो।
यस्तो घटनाहरू त अब हजुर, मसँग चाहिँ अब हाम्रो मानसिक रोग वार्डमा
भन्दाखेरि तपाईँहरू पनि कति संवेदनशील हुनुहुँदो रहेछ भन्ने कुरो त्यसले स्पष्ट छ त।
हाम्रो वार्डमा चाहिँ भनौँ न मतलब मानसिक रोग विशेष व्यवस्था हुन्छ, ग्रिलहरूदेखि लिएर गेटकिपर छुट्टै व्यवस्था हुन्छ। तर कस्तो हुन्छ भने हस्पिटलमा आउँदाखेरि छुट्टै वार्डमा भर्ना भएको बेलामा चाहिँ जस्तै भनौँ न कुनै चोट लागेको बिरामी आयो, हड्डी वा रोगमा भर्ना गरेको छ, ऊ चाहिँ चोटको रक्सी खान नपाएपछि त उसको चाहिँ मानसिक अवस्था बिग्रिन्छ। त्यस्तो बिरामीहरू चाहिँ भाग्ने अथवा लड्ने अथवा हाम फाल्ने त्यस्तोहरू चाहिँ भएको देखिएको छ। तर मानसिक
बिरामीको मान्छेलाई सुई लागेको अवस्था स्वीकार गर्नुहुन्छ अहिले?
मलाई थाहा छैन त्यो, होइन मलाई थाहा छैन।
अप्ठ्यारो लाग्यो, हामी सुन्छौँ, यहाँले त कसरी थाहा नपाउनु
होइन, सुन्ने कुरामा मात्र गएर हुँदैन, वास्तविकता डिटेल बुझ्नुपर्छ होइन, कुन
होइन। औपचारिक कार्यक्रममा तपाईँ भन्न नमिल्ला, तर अवस्था त्यो छ के भन्दा सेक्युर भएन, सिस्टममा गएन के, व्यवस्थित भएन उपचार विधि
व्यवस्थित गर्नुपर्छ, सबैजना मिलेर
गर्नुपर्छ। तर चाहिँ यस्तै छ।
अझै राम्रो बनाउनुपर्छ।
थोरै अलिकति प्रसङ्ग जोडिदिउँ, काउन्सिलिङको कुराहरू उसलाई चाहिँ एउटा कोठामा राखेर झ्याल लाएर काउन्सिलिङ गरेर मात्रै पनि नहोला।
हजुर हजुर हजुर,
तपाईँहरूको मैले के देख्छु भन्दाखेरि एउटा सिस्टममा जस्तो टेलिभिजनको कुराहरू, योगा गराउने कुराहरू, नाचगान गराउने कुराहरू विभिन्न हुन्छ अरे, त्यो किसिमको टेक्निकहरू फलो गर्नुहुन्छ यहाँले?
हो होइन, योगा भर्ना भएका बिरामीहरूलाई चाहिँ हरेक दिन बिहान चाहिँ साधारण एक्सर्साइजहरू चाहिँ हुन्छ।
हजुर हजुर, हामी चितवन देख्दैनौँ त प्राइभेट नर्सिङ होमहरू,
प्राइभेट नर्सिङ होममा अलिक पछि आउला, मेडिकल कलेजहरूमा आइसक्यो, टिचिङहरूमा आइसक्यो।
टिचिङहरूमा छ, सुरु गर्नु भएको छ।
हजुर,
वास्तवमा प्राइभेट हुनुपर्ने होइन,
आउँछ नि बिस्तारै, सबै समय लाग्छ, एकैचोटि सबै कुरा कहाँ आउँछ र।
आवश्यक हो कि होइन त्यो कुरा?
आवश्यक, एकदम आवश्यक। किन मानसिक रूपमा स्वस्थ रहनको लागि दबाई मात्रै ठुलो कुरा होइन कि, मैले बुझ्नु, जानकारी पाउनु, चेतना हुनुदेखि लिएर चाहिँ तपाईँको चाहिँ हेल्थी लाइफस्टाइल, खानेकुरा राम्ररी खानु, समयमा सुत्नु, आफूसँगै काम गर्ने मान्छेहरूसँग मिलेर काम गर्नु, केही तनाव आइपऱ्यो भने चाहिँ कसरी कम गर्ने, कसरी अगाडि बढ्ने होइन, त्यसपछि परिवारसँग समय बिताउने, सबै कुराहरू जरुरी, कुलतमा नफस्ने, सबै कुराहरू जरुरी भएर आउँछ।
कहिलेकाहीँ जस्तो मानसिक रोगीको बिरामीहरूलाई उपचार गर्दाखेरि तपाईँहरू आफै पनि असुरक्षित हुने अवस्था आउँछ आउँदैन रहेछ?
त्यस्तो अवस्था आउन सक्छ, किन भन्दाखेरि गम्भीर प्रकृतिका मानसिक रोगीहरू हुँदाखेरि चाहिँ खतरा हुनसक्छ, बचेर बस्नुपर्छ। त्यस्तो बेलामा विचार गरेर चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
सिस्टरहरू ड्युटी बस्दाको कुराहरू गाह्रो छ नि,
छन् त्यसका अप्ठ्यारा पाटाहरू आफ्नै छन्।
अप्ठ्यारो छ। कहिलेकाहीँ सँगै अब अन्य रोगको बिरामी र मानसिक रोगीको बिरामीलाई राख्दाखेरि हुने खतराहरू
त्यस्तो हुँदैन। मानसिक रोगीको गम्भीर प्रकृतिको बिरामी चाहिँ अरू बिरामीसँग राख्दै राखिँदैन।
राख्दै राखिँदैन, कहिलेकाहीँ राखिन्छ।
साधारण बिरामीहरू छुट्टै कुरा भयो होइन, तर गम्भीर प्रकृतिको जसलाई चाहिँ आफ्नै सुरक्षा गर्नुपर्ने हुन्छ, बिरामीको सुरक्षाको लागि ध्यान दिन्छ, जसले जस्तै कसैले अरूले हान्न सक्छ अथवा आफै हाम फाल्न सक्छ, त्यस्तो बिरामी त अरू वार्डमा राख्ने कुरै भएन।
जस्तो डिप्रेसनको बिरामीलाई हामीले पहिलाकै अवस्थामा उसको भावनाको पहिला जस्तो थियो त्यो हिसाबमै हामीले ल्याउन नसकिएला, तर पनि अलि ठिक भइसके पछाडि फेरि उल्झेर त्यही अवस्थामा जाने सम्भावना रहन्छ।
त्यसमा चाहिँ भर पर्छ उल्झेर रहने
यस्तो के के कुरामा भर पर्छ त्यो पनि जानौँ न।
हो, जस्तै परिवारमा कसैलाई पहिला पनि थियो होइन, अनि त्यो पनि गम्भीर प्रकृतिको थियो भने फेरि उल्झिन सक्छ। तनावपूर्ण वातावरण छ होइन, पारिवारिक मेलजोल राम्रो छैन, काम गर्ने ठाउँमा सेटिस्फ्याक्सन छैन, वरपरको इन्भाइरोमेन्टमा समस्याहरू छन्, आर्थिक, पारिवारिक, सामाजिक समस्या छन्, कुलत छ, जाँड रक्सी खाने बानी छ, मान्छे नबुझेर चाहिँ भनौँ न उचित छ जति खानुपर्ने औषधि हो, जति समयसम्मको लागि उपचार गराउनु पर्ने हो, त्यो नगराएको अवस्थामा फेरि उल्झिने सम्भावना हुन्छ।
फेरि उल्झियो भने फेरि उपचार गर्दा झन् गाह्रो होला,
फेरि गाह्रो हुन्छ र उपचार गर्न पर्ने समय पनि लम्बिन्छ।
लम्बिन सक्छ। अब बच्ने कुरा सावधानीको पाटालाई लास्टमा हामी जोडौँला।
हजुर।
थोरै अगाडि नेपाल सरकारको पोलिसी मानसिक रोगीको लागि कस्तो देख्नु भएको छ अहिले?
मानसिक रोगलाई नेपाल सरकारको तर्फबाट चाहिँ अब एउटा भएको एउटा पाटन मेन्टल हस्पिटल छ, त्यति धेरै लोड छ, काम गर्ने डक्टरहरू पनि कम छन्, अरू कतै खोल्ने भनौँ न झन् आफ्नै बलबुतामा चाहिँ अब हाम्रो नजिकको अस्पतालमा चाहिँ सुरु गर्नुभएको छ, त्यसैलाई पनि ठुलो कुरा मान्नुपर्छ। सरकारको तर्फबाट चाहिँ त्यति धेरै भएको छैन।
खासै छैन, किन वास्ता गरिँदैन कि? यो त झन् जटिल प्रकृतिको बिरामीको यो अवस्था हो।
पछि बुझ्ने मान्छेहरू नीति निर्माण गर्ने तहमा पुगेपछि बल्ल भन्ने आशा गरौँ।
मन्त्रालयमा हुनु पर्यो, बल्ल हुन्छ। आर्थिक पाटाले मानसिक रोगीको बिरामीहरूले कति पैसाहरू दिनु पर्छ, गरिब मान्छेले उपचार गर्न सक्छ कि सक्दैन?
यस्तो छ, अब यो त रोगको प्रकृतिमा भर पर्छ एउटा कुरा।
मोटामोटी भनिदिनुहोस् न।
अर्को चाहिँ अनि कस्तो हुन्छ भन्दाखेरि मानसिक रोगी गम्भीर खालको लाग्यो भने चाहिँ अनि परिवारको सपोर्ट भएन भने चाहिँ अनि आफैले काम गर्न नसक्ने भएको कारणले गर्दाखेरि जुन गम्भीर हुँदाखेरि त्यसले गर्दाखेरि अप्ठ्यारो हुन्छ। नभए चाहिँ धेरै खर्चिलो चाहिँ होइन मानसिक रोगको उपचार चाहिँ।
अरूसँग तुलना गर्ने हो भने यो सस्तो छ, महँगो छ, अर्थात् उस्ता उस्तै छ रहेछ यो।
गम्भीर प्रकृतिको लागि चाहिँ लामो समय उपचार गर्नुपर्ने भएको कारणले महँगो भन्नुपर्छ। नभए अरू साधारण खालका छोटो समय उपचार गरेर हुने रोगहरूको चाहिँ अरूभन्दा अरू जस्तै हुन आउँछ।
डाक्टर साहब, यहाँसँग धेरै कुराकानी गरिरहँ जस्तो लाग्थ्यो, समयको परिधिभित्र पनि बस्न पर्यो।
हजुर
अब अन्त्यमा डिप्रेसनलाई मात्रै समावेश गरौँ जस्तो लाग्यो, अन्त यी कुराले अन्य विषयलाई पनि समावेश गर्ला।
हजुर।
के के कुरामा ख्याल गर्न जरुरी छ जसलाई डिप्रेसन भएर उपचार गरिसक्नु भएको छ हुनै नदिनको लागि?
डिप्रेसन चाहिँ हामीले सामान्यतया भन्दाखेरि डिप्रेसनको कोर्स चाहिँ 6 महिना जति हुन्छ। जस्तै उपचारै गरिएन भने पनि 6 महिनामा चाहिँ बिस्तारै आफै हराएर जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिला कहिले पहिलो पटक डिप्रेसन हुँदाखेरि चाहिँ उपचारको समय चाहिँ 6 देखि 9 महिनासम्म कम्तीमा गर्नुपर्ने हुन्छ। अनि उपचार औषधि उपचार सँगसँगै चाहिँ परामर्शहरू पनि सँगसँगै हुनुपर्ने हुन्छ। राम्ररी औषधि उपचार गरियो, औषधिले त्यो बिरामीलाई भेट्यो, परामर्श सँगसँगै भयो, मान्छेले चाहिँ जाँड रक्सी खाएन, कुलतमा फसेन, परिवारबाट राम्रो सपोर्ट भएर आयो, काम गर्ने ठाउँमा चाहिँ भनौँ न राम्रो मेलजोल भयो, जब सेटिस्फ्याक्सन भयो भने चाहिँ फर्किने सम्भावना कम हुन्छ।
कम हुन्छ। डाक्टर सुनिल कुमार शाह एकदमै राम्रो काउन्सिलिङ गर्ने ठिटो हो डाक्टर मध्येको भनेर पनि बाहिर सुनिन्छ। कतिको गाह्रो छ बिरामीलाई काउन्सिलिङ गर्न?
हजुर, सिक्दैछु, गर्दैछु।
तपाईँको नाम बाहिर निकै आउँछ नि।
हजुर, सिक्दैछु, कोसिस गर्दैछु, हेरौँ।
ठिक छ डाक्टर साहब, अब धेरै कुराकानी गऱ्यौँ जस्तो लाग्छ छोटकरीमा।
हजुर हजुर हजुर
तपाईँ भरतपुर मेडिकल कलेजमा पनि हुनुहुन्छ र भरतपुर सामुदायिक अस्पताल यो प्राइभेट अस्पताल हो, हस्पिटल रोडमा छ, दुईवटा संस्थामा आबद्ध हुनुहुन्छ।
हजुर।
कसैलाई जिज्ञासा लाग्यो या समस्या छ भने पनि तपाईँलाई कुन कुन समयमा कसरी भेट्न सक्नुहुन्छ?
यही 9 to 5 चाहिँ म मेडिकल कलेजमै हुन्छु, त्यसको अरू समयमा चाहिँ बाहिर हुन्छु।
हस् डाक्टर साहब, हामी जुन जुन विषयमा कुराकानी गऱ्यौँ बाँकी विषयवस्तुलाई हामी कुनै दिन फेरि पनि जोड्नेछौँ।
हस्, मलाई पनि एकदम खुसी लाग्यो, धन्यवाद।
एकदम खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाइयो।
अनि तपाईँहरूको क्रिस्टल टिभी चाहिँ यो चाहिँ चौथो वर्षमा पुगेकोमा तपाईँहरूलाई शुभकामना।
यहाँप्रति यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् ल, thank you, thank you.
हस्, thank you दर्शक। दर्शक पनि हामी वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर सुनिल कुमार शाहसँग रहेर हाम्रो मानव जीवनमा देखा पर्ने मानसिक समस्याको बारेमा कुराकानी गऱ्यौँ। हाम्रो विषयवस्तु कन्भर्सन डिसअर्डर र डिप्रेसनमा केन्द्रित रह्यो।
अन्य विषयवस्तुलाई हामी पछिल्ला श्रृङ्खलाहरूमा जोड्दै जाउँला र वार्षिक उत्सवको प्रसङ्गलाई पनि छोटकरीमा जोड्न मन लाग्यो। क्रिस्टल टेलिभिजन आफ्नो तेस्रो वर्ष पार गर्दै चौथो वर्षमा प्रवेश गरेको छ। यहाँहरूले दिनुभएको माया ममता, यहाँहरूले दिनुभएको सुझाव सल्लाहलाई हामी मार्गदर्शनको रूपमा अनुसरण गरिराखेका छौँ। यहाँहरूले अझ फरक किसिमको कार्यक्रमहरू जुन चलिराखेको कार्यक्रमलाई अझ परिमार्जित ढङ्गबाट लान पर्यो भन्ने यहाँहरूको सुझाव सल्लाह छ, हामीले आत्मसात गरेका छौँ। भन्न चाहन्छु हामी फरक तरिकाले प्रस्तुत पनि हुँदैछौँ। हाम्रो केही थप कार्यक्रमहरू पनि आउँदैछन्, हामी यो जानकारी गरौँ। र स्वास्थ्य सम्बन्धी हामी मङ्गलबार र बिहिबार यसरी नै उपस्थित हुने गरेका छौँ। र आजको विषयवस्तु मानसिक रोग सम्बन्धी तपाईँले हेरिसके पछाडि आफ्नो कुनै समस्या जिज्ञासा छन् भने हाम्रो इमेल ठेगानामा व्यक्त गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ sandep94@yahoo.com, यसमा पठाउनुहोला। र तपाईँ यो प्रस्तुतिलाई क्रिस्टल टेलिभिजनमा बुधबार दिउँसो 1 देखि 2, त्यस्तै गरी सोमबार बिहान 10 देखि 11 बजी हेर्न सक्नुहुन्छ र त्यस्तै गरी नवलपरासीको देवचुली टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ। सँगै रहिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधि कक्षका सन्तोष सुनारका टिम लगायत म सन्दीप कुमार श्रेष्ठ पनि बिदाको लागि आज्ञा चाहन्छु। क्रिस्टल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। भरतपुर सामुदायिक हस्पिटल लिमिटेड प्रस्तुत गर्दछ कार्यक्रम स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजनमा। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।